व्यावसायिक रूपमा व्यवसायले आफ्नो प्रफिट मात्रै हेर्दाखेरि जनताको जीव धनको पनि अलिकति विचार गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अगाडि खानाका कुराहरू हरेक कुराहरू आए, त्यसै गरी व्यवसायले छतमा मान्छे हाल्ने है, त्यसै गरी बिचमा मान्छे हाल्ने, सिटभन्दा डबल मान्छे हाल्ने अनि शास्ति दिने त्यो काम हुन्छ। हामी पनि फेरि सिट छैन भने चढ्दैनौँ भन्दैनौँ, किनभने हामीलाई पनि जानु नै छ, हामी चढिहाल्नुपर्छ भन्ने मानसिकता हामीले पनि राख्छौँ। र सबैभन्दा ठुलो कुरा गाडीको कन्डिसन राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। गाडी चाहिँ जहिले पनि एकदमै धेरै मान्छेहरू बोकेर हिँड्ने, धेरै मान्छेहरूको जीव धनलाई लिएर हिँड्ने भएको कारणले गर्दा सुरक्षित यात्रामा पक्कै पनि यहाँहरूले ध्यान दिनुहुन्छ। यहाँ अहिले जे जे खुलासाहरू आए मभन्दा यातायातका दिग्गजहरूले धेरै बोलिसक्नु भएको छ। मलाई यातायातको बारेमा त्यति धेरै जानकारी नभए पनि मलाई गाडीको कन्डिसन ठिक हुनुपर्छ, गाडीमा सिटमा बस्नु पाउनुपर्छ भन्ने लगायतका कुराहरू मलाई थाहा छ। त्यसैले गर्दाखेरि अब यहाँ अरू विविधता के छ, मैले यस साधारण सभाबाट यहाँहरूलाई शुभकामना दिँदै भोलि यस स्वर्गद्वारी बहुमुखी यातायात प्रणाली प्युठान मेरो जिल्लामा छ, म त्यहाँको सांसद हुँ भनेर मैले गर्व गर्ने अवस्था रहोस् भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद, जय नेपाल।